नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमण हरेक हिसाबले सफल। सरकार शक्ति राष्ट्रका राष्ट्र प्रमुखलाई नेपाल भ्रमणमा ल्याउन इच्छुक र प्रयासरत रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। राज्यको हरेक संयन्त्रमा 50% महिला सहभागिता सुनिश्चित, महिला अधिकार स्थापित गर्नका लागि नीतिगत व्यवस्था। अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्न दीर्घकालीन योजना, मानवीय हस्तक्षेप बढ्दै गएकाले यसबाट बचाउन चुनौती। गैर आवासीय नेपाली संघ एनआरएनको नयाँ नेतृत्वका लागि मतदान। आगामी 2 वर्षका लागि कुमार पन्त र कुल आचार्यको प्यानल चुनावी मैदानमा। र वुमन्स च्याम्पियन्स लिगमा काठमाडौँद्वारा पोखरा पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी यतिबेला म्यानमारको 4 दिने राजकीय भ्रमणमा हुनुहुन्छ। म्यानमारका राष्ट्रपति विन मिल्टको निमन्त्रणामा उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो।
राष्ट्रपति भण्डारीलाई प्रेसिडेन्सियल हाउस परिसरमा म्यानमारको सेनाले सम्मान गारद गार्ड अफ अनर अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी र समकक्षी विनबीच बिहिबार नै प्रेसिडेन्सियल हाउसमा भेटवार्ता सम्पन्न भएको छ। राष्ट्रपति भण्डारी बुधबार साँझ म्यानमारको राजधानी नेपित पुग्नु भएको छ। यस्तै म्यानमारको स्टेट काउन्सिलर आङ सान सुचीको उपस्थितिमा बिहिबार द्विपक्षीय वार्ता भई पर्यटन र संस्कृतिका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। म्यानमारको राजधानी नेपित स्थित प्रेसिडेन्सियल हाउसमा भएको वार्तापछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र म्यानमार सरकारका अन्तर्राष्ट्रिय सहयोग मन्त्री क्य तिनबीच ती दुई समझदारी पत्रमा हस्ताक्षर भई आदान प्रदान भएको हो। राष्ट्रपति भण्डारीको भ्रमण टोलीमा परराष्ट्र मन्त्री गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च पदस्थ अधिकारी लगायत रहेका छन्।
सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमण हरेक हिसाबले सफल भएको जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले राष्ट्रपति सीको भ्रमण सफल भएको भन्दै नेपालप्रति सम्मान र नेपालीप्रतिको विश्वास भएको बताउनुभयो। भ्रमणबाट कनेक्टिभिटीका लागि रेलवे, विद्युत, सञ्चार लगायत क्षेत्रमा फाइदा हुने उहाँले बताउनुभयो। बास्कोटाले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको नेपाल भ्रमणका लागि सरकार प्रयासरत रहेको पनि बताउनुभयो। सरकार शक्ति राष्ट्रका राष्ट्र प्रमुखलाई नेपाल भ्रमणमा ल्याउन इच्छुक र प्रयासरत रहेको बताए पनि उहाँले भ्रमणको समयबारे भने खुलाउन नसकिने बताउनुभयो। सीको भ्रमणका क्रममा भएको 20 बुँदे समझदारीले नेपाल र चीनबीच राजनीतिक सम्बन्ध, विकास सम्बन्ध लगायतका सम्बन्धहरू बलियो बनेको बास्कोटाको भनाइ थियो।
सम्बन्ध र यसले कायम गरेको उच्च स्तरको विश्वसनीयता र समझदारी अवश्य नै दुई देशको हितमा, दुई देशका जनताको हितमा राम्रो भयो। अर्को कुरा चाहिँ नेपाल आकार, जनसङ्ख्या र आर्थिक प्राविधिक क्षमताका हिसाबले तुलनै हुन नसक्ने गरी कमजोर हो चीनको तुलनामा। त्यो भारतसित पनि करिब करिब त्यस्तै हो। तर त्यसमा चिनिया राष्ट्रपतिले जुन उचाइबाट यहाँ आउनुभयो र यो चाहिँ विश्वव्यापी रूपमा नेपालको सम्मान, नेपाली जनताप्रति दर्शाइएको उहाँको विश्वास र उहाँले व्यक्त गरेका कुराहरूले नेपालको छवि अन्तर्राष्ट्रिय तहमै पनि तुलनै हुन नसक्ने गरी स्थापित भएको छ। हाम्रो स्पष्ट मान्यता छ, हामी विकास र समृद्धिका प्रश्नमा हामीले रणनीतिक साझेदारी गरेका हौँ।
प्रवक्ता बास्कोटाले सरकारी जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद आगामी मङ्सिर 28 गतेसम्मका लागि थप गरिएको जानकारी दिनुभयो।
यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको कार्यकारी अधिकृत नियुक्तिका लागि उपयुक्त उम्मेद्वार सिफारिस गर्न गठित सिफारिस समितिको म्याद पनि थप गरिएको उहाँले बताउनुभयो। कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बङ्गलादेश वाणिज्य महासचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 14 सदस्यीय वार्ता टोली गठन गरिएको उहाँले बताउनुभयो। बैठकले नेपाल र फ्रान्सका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्ष मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले राज्यको हरेक संयन्त्रमा 50% महिला सहभागिता सुनिश्चित हुनुपर्ने बताउनु भएको छ।
चौथो विश्व महिला सम्मेलनको समीक्षाका लागि बिहिबार ललितपुरमा आयोजित छलफल कार्यक्रममा उहाँले राज्यको तिनै तहमा महिलाको सहभागिता उल्लेख्य रहेको भन्दै राज्यको हरेक संयन्त्रमा 50% पुर्याउन पहल गर्नुपर्ने बताउनुभयो। मन्त्री थापाले संसदमा 33% र स्थानीय तहमा 41% महिला जनप्रतिनिधि निर्वाचित भएर आउनु सकारात्मक पाटो भएको बताउनुभयो। महिलाको सहभागिता सुनिश्चिततासँगै महिलाहरूको नेतृत्व र क्षमता विकासमा पनि ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले संवैधानिक रूपमा महिला अधिकारका स्थापित गर्नका लागि सरकारले नीतिगत व्यवस्था गरिरहेको उल्लेख गर्नुभयो।
संविधानले सामाजिक, आर्थिक, राजनीतिक हिसाबले महिलाहरूलाई समान अधिकार दिने कुरामा मौलिक हकमै यसको व्यवस्था गरेको छ। र अहिले हामीले राजनीतिक हिसाबले तीन तहको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि जुन सङ्घीय संरचना अनुसार तीन तहमा महिलाहरूको सहभागिता सङ्घ र प्रदेशमा 33% र स्थानीय तहमा 41% महिलाहरू सहभागी भइसकेका छन्। यो संविधानले गरेको एउटा उपलब्धि, संविधानले व्यवस्था गरेको एउटा ग्यारेन्टीको कारणले गर्दाखेरि आज व्यापक रूपमा यति धेरै महिलाहरू जनस्तरबाट निर्वाचित भएर आउने भनेको यो ठुलो उपलब्धि हो, यो इतिहासमा पहिलो पटक हो। त्यस हुनाले यसरी नै हामीले 33% मात्र होइन 50% पुर्याउने कुरामा हामीले 33%मा टेकेर हामीले 50% हरेक क्षेत्रमा 50% पुर्याउने कुरामा हामीले अझै पनि पहल गर्ने, अझै पनि सङ्घर्ष गर्ने, अझै पनि हामीले लबिङ गर्नुपर्ने अवस्था त्यो बाँकी नै छ।
आगामी महिला विश्व सम्मेलन 2020मा चीनमा हुँदैछ। त्यसको तयारी स्वरूप गोष्ठीको आयोजना गरिएको हो। सम्मेलन शुक्रबार सकिने बताइएको छ।
नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आगामी कार्तिक 1 र 2 गते प्रशिक्षण कार्यक्रम गर्ने भएको छ।
काङ्ग्रेसले पार्टीबाट विजयी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, सम्बन्धित गाउँपालिकाका काङ्ग्रेसका सभापति, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखका लागि प्रशिक्षण कार्यक्रम गर्न लागि पार्टी कार्यालय सचिव मुक्ति आचार्यले जानकारी दिनुभयो। प्रशिक्षणमा देशभरबाट 400 भन्दा बढीको सहभागिता हुनेछ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा हुने उक्त प्रशिक्षण उद्घाटनका लागि पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आमन्त्रण गरिएको पार्टी कार्यालयले जनाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिलनाथ शर्माले संघीय संसदको सभामुख पद रिक्त रहेकोले छिटो भन्दा छिटो सभामुख निर्वाचित गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपाले सभामुखमा दाबी गर्ने पनि बताउनुभयो। संविधानमा भएको व्यवस्था बमोजिम सभामुख र उपसभामुखको निर्वाचन गर्ने र सकेसम्म सहमतिको प्रयास हुने उहाँले बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता शर्माले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण शानदार रूपमा सफल भएको प्रतिक्रिया दिनुभयो। शर्माले नेपालको विकास र समृद्धिमा चीनले सुरुदेखि नै सहयोग र टेवा पुर्याउँदै आएको पनि बताउनुभयो। नेपालको दुई दिने राजकीय भ्रमणका क्रममा चिनिया राष्ट्रपति सीले नेपालको जलविद्युतको विकासमा पनि भारत, चीन र नेपालको लगानी हुनुपर्ने कुरा उठाउनु भएको शर्माले जानकारी दिनुभयो।
पछिल्लो समय नेपाल भारत र नेपाल चीनबीच भएका द्विपक्षीय सम्झौताहरू पनि समय सीमाभित्रै कार्यान्वयनतर्फ अघि बढिरहेको उहाँको दावी छ। साक्षात्कारमा काङ्ग्रेसका नेता मोहन बस्नेतले वर्तमान सरकारले परराष्ट्र नीति कमजोर पारेको बताउनुभयो। नेता बस्नेतले चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय नेपाल भ्रमण महत्त्वपूर्ण रहेको धारणा पनि राख्नुभयो। नेता बस्नेतले सरकार कति सफल वा कति असफल भनेर आफूहरूले भन्नुभन्दा पनि नेकपाकै प्रभावशाली नेताहरूले यसबारेमा बोलिसकेको बताउँदै सरकार असफल भएको आरोप लगाउनुभयो। उहाँले सरकारले जनतालाई निराश पारेको बताउँदै ओडे कुरा र उखान टुक्काले देश नचल्ने भन्दै प्रधानमन्त्री ओलीमाथि व्यङ्ग्य गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्न सरकारले दीर्घकालीन योजना बनाइरहेको बताउनु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अमूर्त सांस्कृतिक सम्पदा दिवसको सन्दर्भमा बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री भट्टराईले संस्कृति मुलुकको पहिचान भएकाले यसको संरक्षण र सम्वर्धनमा सरकारले दीर्घकालीन योजना बनाउने बताउनुभयो। नेपाल अमूर्त सम्पदाको धनी भएकाले नेपाललाई अमूर्त सम्पदाको विश्वविद्यालय बनाउनु पर्ने उहाँको भनाइ थियो। उहाँले पछिल्लो समयमा अमूर्त सम्पदामाथि मानवीय हस्तक्षेप बढ्दै गएकाले यसबाट बचाउने चुनौती रहेको जिकिर गर्नुभयो। उहाँले संस्कृतिको रक्षा गर्न विभिन्न प्रतिष्ठान निर्माण गरेको भन्दै यसले आउने पुस्तालाई कला र संस्कृति हस्तान्तरण गर्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाली समाजमा अवस्थित एकअर्काको सम्मान गर्ने, नेपाली राष्ट्रियतालाई सबैले स्वीकार गर्ने, त्यो नेपाली राष्ट्रियता हाम्रो एउटा साझा राष्ट्रियताको रूपमा स्थापित भएको छ। यस हिसाबले हाम्रो गाउँघरमा स्थापित भएका कला संस्कृतिहरू जो पछिल्लो कालमा विशेष गरिकन यस्ता संस्कृतिहरू महाशक्तिका राजनीतिक प्रभावहरूले यस्ता संस्कृतिहरू कहिलेकाहीँ लोप हुने, त्यस्ता संस्कृतिहरूमाथि हस्तक्षेप हुने यो अवस्था सिर्जना हुन्छ। संस्कृतिलाई र संस्कृतिले निर्माण गरेको भाषालाई संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको हो, सरकारको हो। त्यसकारणले नै हामीले विभिन्न प्रतिष्ठानहरू बनाएका छौँ। नेपाल सरकारले हाम्रो विविधतालाई सम्बोधन गर्ने गरी यसको अध्ययन, अनुसन्धान, खोज र आउने पुस्तामा हाम्रो यो कला र संस्कृतिलाई हस्तान्तरण गर्ने उद्देश्यका साथ नेपाल प्रज्ञा प्रतिष्ठान जो हामीसँगै छ।
कार्यक्रममा अमूर्त सम्पदा, संस्कृति र नेपाली रीतिरिवाजबारे विभिन्न कला प्रस्तुत गरिएको थियो भने काठमाडौँमा विभिन्न जात जातिको संस्कृति झल्कने र्याली निकालिएको थियो।
गैर आवासीय नेपाली संघ एनआरएनको नयाँ नेतृत्वका लागि बिहिबार मतदान भएको छ।
बुधबार निर्धारित समयभन्दा करिब 3 घण्टा ढिलो बेलुका 8 बजे मतदान सुरु भएको केही बेरमै कम्प्युटरमा समस्या आएको भन्दै मतदान स्थगित भएको थियो। भोटिङ मेसिनको सट्टा मतपत्र प्रयोग गरी मतदान गरिएको हो। आगामी 2 वर्षका लागि कुमार पन्त र कुल आचार्यको प्यानल चुनावी मैदानमा उत्रिएका छन्। 4 जना उपाध्यक्ष पदका लागि 9 जनाको उम्मेदवारी परेको छ। त्यस्तै महिला उपाध्यक्षमा सपिला राज भण्डारी र रबिना थापा प्रतिस्पर्धामा छन्। महासचिवमा जानकी गुरुङ र हेमराज थापाको उम्मेदवारी परेको छ। 2 जना सचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। कोषाध्यक्ष पदमा 3 जना प्रतिस्पर्धामा छन्। सोमनाथ सापकोटा, महेश कुमार श्रेष्ठ र सुदन थापाको कोषाध्यक्षमा उम्मेदवारी परेको छ। महिला संयोजकमा प्रमिला खड्का बस्नेत, भोमादेवी लिम्बू र सङ्गीता मरहट्टा उम्मेद्वार छन्। युवा संयोजकमा हिमाल गुरुङ, स्वतन्त्र प्रताप थापा र सुदीप कार्की बीच मतदान हुने भएको छ। अफ्रिकाको क्षेत्रीय संयोजकमा रोशन थापा निर्विरोध चयन भएका छन्। अफ्रिका क्षेत्रको महिला संयोजकमा मनकला थापा विष्ट उम्मेदवारी छिन्।
आज अक्टोबर 17 तारिक अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ।
दिवसका अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले बिहिबार काठमाडौँमा अन्तर्क्रियाको आयोजना गरेको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 1993 देखि हरेक वर्ष अक्टोबर 17 तारिकलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म विश्वबाट सबै खाले गरिबीको अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपालमा पनि सोही लक्ष्य अनुसार काम भइरहेको मन्त्रालयले जनाएको छ। राष्ट्रसङ्घले शिक्षा, स्वास्थ्य लगायत दैनिक जीवनका 10वटा परिसूचकको आधारमा गरिबीको परिभाषा गरिएको छ भने दैनिक 1 अमेरिकी डलरभन्दा कम आय भएका मानिसलाई गरिबीको सूचीमा राख्दै आएको छ। विश्वमा 3 अर्ब मानिस गरिबीको रेखामुनि रहेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। राष्ट्रसङ्घले दैनिक 2 अमेरिकी डलरभन्दा कम आम्दानी गर्नेलाई गरिबको सूचीमा राख्ने गरेको छ। तथ्याङ्क अनुसार विश्वका 80 लाख मानिसले पर्याप्त खान पाएका छैनन्। विश्व भोकमरी सूचाङ्कमा नेपाल 73औं स्थानमा परेको छ। 117 देश सम्मिलित सूचीमा नेपाल छिमेकी राष्ट्र भारतभन्दा धेरै अगाडि रहेको जनाइएको छ। भारत यो सूचीमा 102 स्थानमा परेको छ।
सुरक्षा पहिले सुरक्षित सबै भन्ने नाराका साथ नेपालमा पनि विश्व ट्रामा दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ।
दिवसका अवसरमा राष्ट्रिय ट्रमा सेन्टरले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले विभिन्न प्रदेशमा ट्रमा सेन्टर खोल्ने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले अत्याधुनिक उपकरणको प्रयोगमा काम गर्ने जनशक्ति नहुँदा उपकरण नै खेर गइरहेको भन्दै यसप्रति सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। मन्त्री यादवले सबै स्वास्थ्य केन्द्रहरूमा सरकारले आवश्यक उपकरण पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रको विकासका लागि बजेट तथा जनशक्ति दुवैको अभाव रहेको भन्दै यसलाई परिपूर्ति गर्न आफूले गम्भीर ढङ्गले पहल गरेको जिकिर गर्नुभयो।
डिफरेन्स यो कन्डिसनबाट हामीहरू स्वास्थ्य मन्त्रालय र हामीहरू गुज्रिरहेको अवस्था छ। त्यसैले चाहिँ अहिले यो पदस्थापना जुन मेडिकल अफिसरको छ, स्टाफ नर्सको छ, स्पेसली स्टाफ नर्सहरू पनि सबै केन्द्रमा आउने हो। अब एउटा पनि प्रदेशमा धेरै कम छन् र स्थानीयमा त कोही रहने नै भएन। यस्तो कन्डिसनमा चाहिँ हामीलाई पनि काम गर्न गाह्रो भइरहेछ। र प्रमोद डाक्टर साहबले जुन यो सिटी स्क्यान एमआरआईको कुराहरू गर्नुभयो, यहाँ धेरै सामानहरू किनिन्छ, हामीभन्दा पहिले धेरै किनेको सामानहरू पनि त्यस्तै फालिएकै छन् सुन्छु अहिले पनि विभिन्न ठाउँबाट। अब चाहिएको सामान नकिनिकन कुन हिसाबले किनिएको हो।
नेपालमा विश्वस्तरको स्वास्थ्य सेवा पुर्याउनका लागि पनि यस क्षेत्रको विकास अनिवार्य रहेको उहाँले बताउनुभयो। कार्यक्रममा चिकित्सकहरूले ट्रमा सेन्टरमा अझै पनि अत्याधुनिक उपकरणका साथै दक्ष जनशक्तिको खाँचो रहेको औँल्याएका थिए।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। विद्यार्थीको परीक्षा फारम भर्ने चाप बढेपछि त्रिभुवन विश्वविद्यालयले समय थप गरेको छ।
निजीतर्फको स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षाको फारम भर्नेको सङ्ख्यामा बढेपछि कार्तिक 8 गतेसम्मका लागि समय थप गरिएको परीक्षा नियन्त्रण कार्यालयका सहनियन्त्रक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार दोब्बर दस्तुरमा कार्तिक 19 गतेसम्मका लागि समय थप गरिएको छ। अहिलेसम्म जनप्रशासनमा 5000, राजनीतिक शास्त्रमा 6000ले परीक्षा फारम भरिसकेका छन्। शुक्रबारसम्म तोकिएको दस्तुर र 15 गतेसम्म दोब्बर दस्तुरमा फारम भर्ने समय तोकिएको थियो। गत वैशाखमा त्रिवीले स्नातकोत्तर तहको जनप्रशासन र राजनीतिक शास्त्र विषयको निजीतर्फको फारम खुल्ला गरेको थियो। सेमेस्टर प्रणाली सुरु भइसकेकाले यस वर्ष निजीतर्फको अन्तिम परीक्षा हुने भएकाले फारम भर्ने विद्यार्थीको सङ्ख्या बढेको छ। सहनियन्त्रक अधिकारीले वार्षिक परीक्षा अन्तर्गत निजीतर्फ भर्ना लिने वा नलिने भन्नेमा अझै निर्णय नगरिएको बताउनुभयो।
अब आर्थिक समाचार। राष्ट्रिय वाणिज्य बैंकले 28 वर्ष ननागेका कम्तीमा स्नातक तह उत्तीर्ण 30 जना युवालाई निशुल्क प्रशिक्षण दिने घोषणा गरेको छ।
वित्तीय क्षेत्रमा आफ्नो जागिरे जीवन प्रारम्भ गर्न चाहने प्रदेश नम्बर 3 का युवालाई लक्ष्य गरेर बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आरबीबी इम्पावरमेन्ट एकाडेमी कार्यक्रम मार्फत प्रशिक्षण दिन लागेको हो। बिहिबार पत्रकार सम्मेलन गरेर बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले 55 वर्षको गर्विलो इतिहास बोकेको बैंकले युवा वर्गको वृत्ति विकासका निम्ति प्रशिक्षण कार्यक्रम ल्याएको जानकारी दिनुभयो। उहाँले प्रदेश नम्बर 3 को अनुभवका आधारमा 7वटै प्रदेशमा प्रशिक्षण विस्तार गरिने बताउनुभयो। व्यवस्थापन विषयमा उत्कृष्ट अङ्कका साथ स्नातकको उपाधि वा स्नातकोत्तर गरेका युवाले तालिमका निम्ति राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा गएर अनलाइन फारम भर्न सक्नेछन्। बैंकले गत आर्थिक वर्ष 2075-76 मा 5 अर्ब 32 करोड खुद मुनाफा गरेको छ। यस अवधिमा बैंकको निक्षेप रु 1 खर्ब 90 अर्ब, कर्जा रु 1 खर्ब 44 अर्ब रहेको छ। बैंकको हाल 7 प्रदेश 77 जिल्लामा 238वटा शाखा कार्यालय, 204वटा एटिएम र 93वटा शाखारहित बैंकिङ रहेको छ। बैंकले बैंकिङ क्षेत्रको विस्तार, वित्तीय पहुँचका लागि वित्तीय साक्षरता, बैंकलाई प्रतिस्पर्धी बनाएर युवा लक्षित बैंकिङ कारोबार सञ्चालन, प्राथमिकता क्षेत्र तथा विपन्न वर्गमा कर्जा प्रवाह गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रममा सघाउ पुर्याउँदै आएको छ।
नेपाल टेलिकमले ग्राहकहरूको सुविधाका लागि विभिन्न प्याकेज सहितको आकर्षक अटम अफर ल्याएको छ। अटम अफर बिहिबारदेखि 90 दिनसम्मका लागि लागू हुने टेलिकमले जनाएको छ।
यसअघि उपलब्ध गराइएको समर अफर अन्तर्गतका प्याकेजमा केही थप सुविधा सहित अटम अफर ल्याइएको टेलिकमले जानकारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। पहिले उपलब्ध भएको day data pack, day voice pack र FTTH combo प्याकलाई परिमार्जन गरी अझै ग्राहक मैत्री बनाइएको टेलिकमले जनाएको छ। डे डाटा प्याक अन्तर्गत अब 10 रुपैयाँमा बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म एक दिनका लागि 80 MB data चलाउन सकिनेछ। डे भोइस प्याक अन्तर्गत 10 रुपैयाँमा बिहान 5 बजेदेखि बेलुकी 5 बजेसम्म गरी 100 मिनेट कम्पनीकै नेटवर्कमा भोइस कल गर्न सकिनेछ। FTTH combo pack अन्तर्गत अन्य कम्बो प्याकको मूल्य उही भए पनि 15 MBPS combo प्याकको मूल्य भने घटाइएको छ। पहिलेको 1200 को प्याकलाई 1000, 3400 को प्याकलाई 3000, 6400 को प्याकलाई 5500 र 12300 को प्याकलाई अब 10,500 रुपैयाँ मात्र पर्ने भएको छ। साथै पहिलेदेखि नै समर अफरका रूपमा उपलब्ध 1 घण्टा unlimited pack, all time data pack, 1 GB per day data pack, night data pack, unlimited night data pack, social media pack, data streaming pack, all time voice pack, night time voice pack, unlimited night voice pack, postpaid pack, SMS pack, CUG pack, FTTH package, विद्यार्थी offer, China call offer, India call offer, ADSL volume based package, ADSL unlimited package र मिस्ड कल अलर्ट सुविधालाई निरन्तरता दिएको छ। त्यसैगरी 4G LTE अफरको रूपमा हाल दिइरहेका विभिन्न सुविधाहरूलाई पनि निरन्तरता दिइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले उत्तरपूर्वी सिरियाको कुर्द नियन्त्रित क्षेत्रहरूमा गरेको आक्रमणका कारण 3 लाखभन्दा बढी मानिसहरू विस्थापित भएको मानवाधिकारवादी संस्थाले बिहिबार जानकारी दिएको छ।
मानव अधिकारवादी संस्था सिरियन अब्जर्भेटिभ फर ह्युमन राइट्सका प्रमुख रामी अब्देल रहमानले यो आक्रमण सुरु भएदेखि हालसम्म 3 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भइसकेका बताउनु भएको छ। बाध्य भएर विस्थापित हुने व्यक्तिहरूको संख्या अझै बढ्न सक्ने पनि उहाँले थप जानकारी दिनुभएको छ। विस्थापितहरूले आफन्तहरूसँग सुरक्षित क्षेत्रमा सर्न खोजेको भए तापनि कोही बगैँचामा सुतिरहेका थिए भने कोही 40वटा विद्यालयमा आपतकालीन शरणस्थलमा पुगेका अब्देल रहमानले बताउनु भएको छ। उत्तर र उत्तरपूर्वी सिरियाको कुर्दिस समर्थकहरूले नियन्त्रण गरिरहेको क्षेत्रहरूमा गत अक्टोबर 9बाट हमला सुरु भएको थियो। उत्तरपूर्वी सिरियाबाट अमेरिकी सेना फर्काउने संयुक्त राज्य अमेरिकाको निर्णयपछि टर्कीले हवाई र स्थलगत आक्रमण सुरु गरेको थियो। उत्तरपूर्वी सिरियाको कुर्दिस लडाकुको नियन्त्रणमा रहेको यस इलाकाबाट राष्ट्रपति डोनाल्ड ट्रम्पले आधिकारिक रूपमा अमेरिकी सहयोग रोकेर असाधारण कदम चालेको भन्दै आलोचना भइरहेको छ।
अब खेल समाचार। क्वाइट क्विन्स काठमाडौँ महिलाको franchise cricket league women's championship league WCL मा पहिलो जित निकाल्न सफल भएको छ।
बिहिबार भएको खेलमा पोखरा पल्टनलाई 82 रनले पराजित गर्दै काठमाडौँले पहिलो जित निकालेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा काठमाडौँले दिएको 153 रनको फराकिलो लक्ष्य पछ्याएको पोखरा 16 ओभर 5 बलमा अल आउट हुँदै 70 रनमा समेटियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाएर 152 रन बनाएको थियो। जितसँगै काठमाडौँले दुई खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा काठमाडौँ चितवनसँग 5 विकेटले पराजित भएको थियो। पोखराको यो पहिलो खेलमा पहिलो हार हो। क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीको आयोजनामा सुरु प्रतियोगितामा 5 सहरका 5 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपैयाँ पाउनेछन्। उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने नेपाल भ्रमण हरेक हिसाबले सफल। सरकार शक्ति राष्ट्रका राष्ट्र प्रमुखलाई नेपाल भ्रमणमा ल्याउन इच्छुक र प्रयासरत रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। राज्यको हरेक संयन्त्रमा 50% महिला सहभागिता सुनिश्चित, महिला अधिकार स्थापित गर्नका लागि नीतिगत व्यवस्था। अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्न दीर्घकालीन योजना, मानवीय हस्तक्षेप बढ्दै गएकाले यसबाट बचाउन चुनौती। गैर आवासीय नेपाली सङ्घ एनआरएनको नयाँ नेतृत्वका लागि मतदान, आगामी 2 वर्षका लागि कुमार पन्त र कुल आचार्यको प्यानल चुनावी मैदानमा। र वुमन्स च्याम्पियन्स लिगमा काठमाडौँद्वारा पोखरा पराजित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।